नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बंगालका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको आयोजनामा आगामी 26 अनि 27 जुलाईको दिन दिल्लीको जन्तर मन्तरमा हुने धरना प्रदर्शनबारे जानकारी साथै जातीय सङ्घ संस्थाहरूलाई सहभागिताको आह्वान गर्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रतिनिधिहरू आज प्रेस विज्ञप्ति जारी गरेका छन्। उनीहरूले सबै जाति प्रेमी महानुभावहरूलाई व्यापक रूपमा उक्त दिन उपस्थित भई जातीय एकता देखाउने आग्रह पनि गरेका छन्।
उत्तर पूर्वी राज्यका मणिपुर, मिजोराम, अरुणाचल प्रदेश, नागाल्यान्ड, आसाम, कार्बी आङलोङ, पश्चिम बङ्गाल, बिहार, झारखण्ड, दिल्ली, देहरादुन राज्यबाट कमसेकम 150देखि 200 प्रतिनिधिहरू दिल्ली 25 तारिक बेलुकादेखि पुग्दैछौँ। त्यस बीचभित्र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि आजभन्दा पहिला प्रत्येक संसदको सत्रमा हामी पुग्ने गर्थ्यौँ। हामी 10देखि 15 अथवा म्याक्सिमम 20 जना जाने गर्थ्यौँ भने यसपालि हामी कमसेकम 30 जना प्रतिनिधिहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको यो कार्यक्रममा हामी उपस्थित दिँदैछौँ।
भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले आज पनि पार्टीको एक सभालाई सम्बोधन गर्ने क्रममा अप्रत्यक्ष रूपमा गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष विमल गुरुङलाई कटाक्ष गरेका छन्। उनले आफ्नो सम्बोधनमा विमल गुरुङलाई इङ्गित गर्दै भने, उनको अलिकति चित्त परेन कि फेरि आन्दोलन गर्ने भड्काउने भाषणहरू दिइरहेका छन्। उनले 2017 को आन्दोलनलाई उदाहरण दिँदै भने, विगतको आन्दोलनमा पनि उनकै अहंकारले हाम्रो दाजुभाइ शहीद बने, पहाड तहस नहस भएको थियो।
त्यो रगत खाएर पनि नपुगेको नेता अझै पनि गोर्खाली भनेर हिँड्दैछ। फेरि पनि उसले चाहँदैछ जनता मरोस्, बाटोमा निस्कोस्, सरकारको विरुद्धमा विरोध गरोस् अनि गोली खाओस् भनेर सोच्दैछ उसले। फेरि पनि सोच्छ कसै चेलीको सिउँदो पुच्छोस् भन्ने सोच्दैछ उसले। कोही छोराछोरी पुरो होस् भनेर चाहँदैछ उसले। उसको छोरा र छोरीलाई राखोस् त अगाडि, जुलुसमा हिँडाओस् त, आन्दोलनमा ल्याओस् त, उसको स्वास्नीलाई ल्याओस्, उसको छोरालाई ल्याओस् त, दम हिम्मत छ त्यो नेताकोमा? जहिले पनि जनतालाई, जनताको जनशक्तिको दुरुपयोग गरेर जनतालाई भावनासँग खेलेर अब हुँदैन, यस्तो कुरा सहनु हुँदैन जनताले। के गर्यो नेताले? के गर्यो? मलाई त गरेको जस्तो लाग्दैन। बाटो र पानीको त्यो जिजिएमको कमिसन खानु बाहेक त के गरेको जस्तो लाग्दैन त। घोटाला त फेरि अगाडिको जिटिएमा पनि भएको थियो। हामीले चाहिँ भन्यो जाँच हुन्छ भने चाहिँ त्यो अगाडि 2011 देखि चलेको जिटिएको पनि जाँच हुनुपर्छ भन्यो। किन के अरे अनित थापाको पिरियडमा मात्रै? इमान्दार छ भने त भन्नुहोस् न अन्त, मेरो एक पिरियडमा चलेको जिटिएमा पनि निष्पक्ष जाँच होस् भन्नुहोस् न।
चिया बगानका श्रमिकहरू प्रधानमन्त्री आवास योजनाको लाभबाट वञ्चित हुन सक्ने विषयमा आज जिल्लापाल कार्यालयमा महत्त्वपूर्ण छलफल सम्पन्न भएको छ। छलफलमा सम्बन्धित क्षेत्रका विधायक, विभिन्न ट्रेड युनियनका प्रतिनिधि, बीडीओ तथा प्रशासनिक अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा सरकारले तोकेको वर्तमान मापदण्डको कारण धेरै चिया बगान श्रमिकहरू प्रधानमन्त्री आवास योजनाको लाभार्थी बन्न नसक्ने अवस्था रहेको विषयमा विस्तृत समीक्षा गरिएको बताइएको छ। भागो प्रमुख ट्रेड युनियनका अध्यक्ष जेबी तामाङको अनुसार हालको सरकारी मापदण्ड व्यावहारिक नभएकोले वास्तविक श्रमिकहरू योजनाबाट वञ्चित हुने सम्भावना रहेको छ। त्यसैले चिया बगान श्रमिकहरूको अवस्थालाई मध्यनजर गर्दै प्रधानमन्त्री आवास योजनाको मापदण्ड परिमार्जन गर्न नवगठित सरकार समक्ष आग्रह गरिएको उनले जानकारी दिए। छलफलमा सहभागीहरूले पनि वास्तविक श्रमिकहरू योजनाको लाभबाट वञ्चित नहुने गरी आवश्यक नीतिगत संशोधन गर्न सरकारसँग माग गरेका छन्।
र आज कमानहरूमा चाहिँ कस्तो छ भने अहिले हाम्रो श्रमिकहरूले 250 हाजिरा 30 रुपियाँ पिएफमा काट्छ तर 220 रुपियाँ हातमा आउँछ अहिले पो। पहिला त त्योभन्दा कम्ती हाजिरा थियो हाम्रो। र त्यति हाजिरा भए तापनि सबैले त कमाउन काम गर्दैन। उसको छोरीले काहीँ काम गर्छ, कोही छोराले बाहिर काम गर्छ, अनि कतिको छैन पनि त्यो बाहिर काम गर्ने। र पनि ऋणपान गरेर भए पनि आफू बस्ने लायकको घर, दुईटा रुम, तिनवटा रुम, किचन पनि अलग्गै बनाएर हाम्रो दार्जिलिङको एउटा चिया बगानहरूमा पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको छ नि त।
त्यसले गर्दामा जुन क्राइटेरिया सरकारले दिएको छ त्यो क्राइटेरियाको हिसाबमा आज चिया बगानहरूमा चाहिँ प्रधानमन्त्री आवास योजनाको घर चाहिँ एउटै पनि बनिने अवस्थामा छैन। अनि अर्को कुरा आयो, चिया बगानको जमिनको पट्टा हाम्रो नाममा छैन, श्रमिकको नाममा, अनि पट्टाको पनि कुरा आउँदैछ।
कालिम्पोङ जिल्लाको राजनीतिमा आज अर्को महत्त्वपूर्ण परिवर्तन देखिएको छ। पूर्व विधायक रुदेन सादा लेप्चाको दाजु तथा लोले ग्राम पञ्चायतको प्रधान युदेन लेप्चा आफ्नो दलबलसहित गोर्खा जनमुक्ति मोर्चामा औपचारिक रूपमा समावेश भएका छन्। यससँगै लोले ग्राम पञ्चायतका निम्न पदाधिकारीहरू पनि गोजामुमोमा समावेश भएका छन्, जसमा पञ्चायत प्रधान युदेन लेप्चा, उपप्रधान त्रिसा लेप्चा, सदस्य मानबहादुर तामाङ, सदस्य प्रशान्त अधिकारी, सदस्य ननिता लेप्चा रहेका छन्। सो घटनापछि कालिम्पोङको राजनीतिमा यसलाई महत्त्वपूर्ण घटनाक्रमको रूपमा हेरिएको छ। गोजामुमोले यसलाई क्षेत्रीयवादी आन्दोलनप्रति बढ्दो जनविश्वासको संकेत भएको पनि प्रतिक्रिया व्यक्त गरेको छ।
र अन्तमा मैले के डिसाइड गरेँ भन्दा अब रिजनल पार्टी पहिला मैले माया गरेको दाजु हाम्रो अध्यक्ष गोजामुमो विमल दाजुलाई, अनि म कारणवश म 6 वर्ष 7 वर्ष म टाढिएँ। त म फेरि किन त्यहीँ फर्किनुको कारण चाहिँ के छ भन्दाखेरि अब हामीलाई बचाउँछ त हाम्रो पहाडी इलाकामा रिजनल पार्टी भनेको चाहिँ गोजामुमो, गोर्खा जनमुक्ति मोर्चा।
दार्जिलिङ हिल्स विश्वविद्यालयको इतिहास विभागको आयोजनामा डाक्टर श्यामाप्रसाद मुखर्जीको 125औं जन्मजयन्तीको अवसरमा एक विशेष व्याख्यान कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको आरम्भ माननीय उपकुलपति प्राध्यापक डाक्टर तेजीमाला गुरुङ नागको सम्भाषणबाट भएको थियो भने माननीय रेजिस्ट्रार डाक्टर सुजाता रानी राईको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्राध्यापक तथा कर्मचारीहरूको साथै विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। राज्य सरकारको योजना अन्नपूर्ण भण्डार, आयुष्मान भारत स्वास्थ्य योजना तथा डिजिटल जन्म प्रमाणपत्र प्राप्त गर्ने क्रममा सर्वसाधारण लाभार्थीहरूले भोगिरहेको विभिन्न समस्याको विषयमा भारतीय जनता पार्टी जिल्ला समितिको महिला मोर्चा एक प्रतिमण्डल टोलीले उपविभागीय अधिकारीसँग भेट गरी विस्तृत छलफल गरेको छ। भेटको क्रममा प्रतिनिधि मण्डलले योजनाका वास्तविक लाभार्थीहरूले सामना गरिरहेको प्राविधिक तथा प्रशासनिक जटिलताबारे एसडीओलाई जानकारी गराउँदै समस्याको शीघ्र समाधानको लागि आवश्यक पहल गर्ने अनुरोध गरेको जनाएका छन्। प्रतिनिधि मण्डलले योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा सर्वसाधारण नागरिक प्रत्यक्ष रूपमा प्रभावित भइरहेको उल्लेख गर्दै सम्बन्धित निकायसँग समन्वय गरी सेवा प्रवाहलाई सहज, पारदर्शी र जनमुखी बनाउन आग्रह गरेका छन्।
जुन चाहिँ गभर्मेन्ट सर्भिस छ, घरमा कसैको पनि छोराको अथवा बुढाको अथवा बुढीको छ भने उहाँहरूले यो अन्नपूर्ण भण्डार पाउने छैन। जस जस निडी पर्सन छ, जसले पनि यो अन्नपूर्ण भण्डार भरेको छैन र उनीहरूले पाउने एकदमै जरुरी छ भने चाहिँ तपाईँहरूले पनि यसमा छिटोभन्दा छिटो फर्म भरेर हामीलाई 31 जुलाईसम्म चाहिँ दिनुहोस् भनेर उहाँले निवेदन गर्नुभएको छ।
तर यो फर्म भर्दाखेरि पनि 10 रुपियाँ गरेर लिँदैछ भनेर पनि सुन्नुमा आयो र यो पनि हामीले राख्दाखेरि यो चाहिँ एकदमै होइन भन्नुभएको छ। र जसले पनि हुन त सबै आशाकर्मी दिदीबहिनीहरूले त गर्नुभएको छैन होला, तर अब जसले पनि गर्नुहुँदैछ तपाईँले एकदमै यो चाहिँ कन्ट्रोल गरिदिनुहोस्। यो सपोज चाल पाएर तपाईँले यसरी गर्नुहुँदैछ भनेर हामीलाई कम्प्लेन आयो भने चाहिँ यो कम्प्लेन चाहिँ हामी सिधै एसडिओ कहाँ लानेछौँ र फर्दर चाहिँ तपाईँले के एसडिओकोबाट नोटिस पाउनुहुन्छ त्यो चाहिँ तपाईँ नै जिम्मेवारी।
सिलिगुडी नगर निगमले राष्ट्रिय राजमार्गसँगै राखिएका अवैध होर्डिङ र ब्यानर हटाउने अभियान सुरु गरेको छ। सोमबार वार्ड नम्बर 43 नजिकको राष्ट्रिय राजमार्ग क्षेत्रमा अनुमति बिना राखिएको विभिन्न होर्डिङ र ब्यानर नगर निगमका कर्मचारीहरूले हटाएका छन्। नगर निगमको अनुसार सहरका अन्य स्थानमा रहेका अवैध होर्डिङ र ब्यानरहरू पनि चरणबद्ध रूपमा हटाइनेछ। सहरको सौन्दर्य कायम राख्न, सवारी आवागमनमा हुने अवरोध हटाउन तथा सार्वजनिक सुरक्षालाई ध्यानमा राख्दै सो अभियान निरन्तर सञ्चालन गरिने जनाइएको छ।
যে লিগাল যেটা আছে সেটা আলাদা অ্যাসপেক্ট আছে, যেটা ইলিগাল এখন ফার্স্ট ইনস্ট্যান্সে আমরা দেখছি যেটা একদম রোড সাইডে আছে, পাবলিক রোড, পিডব্লিউডি বা এই ধরনের যে রোডে আছে সেটাকে আমরা রিমুভ করব।
এটা ইলিগাল, এটাতে গভর্নমেন্টের রেভিনিউ লস হচ্ছে, কোটি কোটি টাকা রেভিনিউ লস হয়ে যাচ্ছে। যে টাকাটা আমাদের এসএমসিতে রেভিনিউ যদি বাড়তো তাহলে ওই টাকা থেকে আমরা রাস্তা, বিল্ডিং, কালভার্ট বা ডেভেলপমেন্ট ওয়ার্ক করতে পারি, সেটা কিন্তু আমরা পাচ্ছি না। তার সাথে এটা একটা খারাপ, একটা ব্যাড একটা বার্তা যাচ্ছে যে ইলিগালকে কেন দেখা হচ্ছে না। তো অনেক লোক আমাকে কমপ্লেন করেছেন, অফিসিয়ালি আমাদের ইনস্ট্রাকশন দেওয়া আছে যে ইলিগাল হোর্ডিং বা কমার্শিয়াল বিল্ডিং যদি ইলিগাল থাকে সেটাকে চিহ্নিত করা, তার এগেনস্টে লিগাল অ্যাকশন নেওয়া।
सिलिगुडीमा टोटो चालकहरूको विभिन्न समस्या र मागलाई लिएर मंगलबार सीआईटीयू सम्बद्ध ई रिक्सा चालक युनियनको आह्वानमा विरोध सभा तथा धरना कार्यक्रम आयोजना गरिएको छ। सिलिगुडीको मुख्य डाकघर अघि रहेको राष्ट्रपिता गान्धीजीको मूर्तिको सम्पितामा आयोजित कार्यक्रममा ठूलो संख्यामा टोटो चालकहरूको सहभागिता रहेको थियो। युनियनका प्रतिनिधि उदयन दास गुप्ताले टोटो चालकहरूले लामो समयदेखि विभिन्न समस्याको सामना गरिरहेको बताएका छन्। उनले टोटो चालकहरूलाई ड्राइभिङ लाइसेन्सको व्यवस्था गर्नुपर्ने, टोटो व्यवस्थापन प्रभावकारी बनाउन अनियन्त्रित रूपमा सञ्चालन भइरहेको टोटो उत्पादन तथा बिक्री केन्द्रहरूमा नियन्त्रण गर्नुपर्ने लगायतका मागहरू अघि सारेका छन्।
এই প্রশিক্ষণের মধ্য দিয়ে টোটো চালকদের ড্রাইভিং লাইসেন্স প্রদান করতে হবে।
राज्यको फाँसीदेवा खण्ड विकास कार्यालयमा अन्नपूर्ण भण्डार योजनाको रकम खातामा नआएको भन्दै मंगलबार ठूलो संख्यामा महिलाहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा आक्रोशित महिलाहरूले बीडीओ कार्यालयको एउटा कोठाको ढोकातर्फ अन्डा पनि प्रहार गरेका थिए। त्यसपछि कार्यालय परिसरमा तैनात बीएसएफका जवानहरूले प्रदर्शनकारीमाथि लाठीचार्ज गरेको आरोप उठेको छ। घटनामा दुईजना महिला र दुईजना सञ्चारकर्मी पनि लाठीचार्जबाट प्रभावित भएको दावी गरिएको छ। प्रदर्शनकारीहरूको आरोपअनुसार लाठीचार्ज गर्ने सबै बीएसएफ जवान पुरुष थिए र त्यहाँ कुनै महिला सुरक्षा कर्मचारी उपस्थित थिएनन्। घटनापछि बीडीओ कार्यालय परिसर केही समय तनावग्रस्त बनेको थियो। घटनाको जानकारी प्राप्त भएपछि नक्सलबारीका एसडिपिओ सौम्यजित रोय घटनास्थल पुगेर स्थितिको जायजा लिएको खबर प्राप्त भएको छ।
এখন বিডিওর সাথে দেখা করার জন্য আমাদেরকে নাকি এখন দরখাস্ত জমা দিতে হবে। আমরা এগুলো কিচ্ছু করব না, আমরা প্রাপ্য জিনিস আমরা পাবো যেটা, সেটাই আমাদেরকে চাই, আমরা বলি না। আর এখন হচ্ছে আমরা এই ঘরে ঢুকার সময় আমাদেরকে মানে হুচরা হুচরি করছিল, হুচরা এই পাশে আমার পুরো লাল লাল হয়ে গেছে, হুচরা হুচরি করছে। এটা দিয়ে ঝাড়ু বা কিছু একটা ওই যে ঘর মোছা থাকে স্টিকগুলো, ওটা লোকটাকে আমি চিনি না, এখানে স্টাফ যা ছিল সবাই। তারপরে হচ্ছে আমার হাত লেগে এরকমই হয়েছে, তো আমাকে ধাক্কা দিয়ে আমি মানে একদম ইসে হয়ে যাচ্ছিলাম বলতে গেলে, পড়া পড়া অবস্থা, কিন্তু উঠে গেছি আমি। তো এইভাবে তো ভালো না, না? হ্যাঁ, ওরাও তো আছেই, ওরা তো আছেই। হ্যাঁ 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 হ্যাঁ, ধাক্কা দিছে, ধাক্কা। আমি নাম জানি না, বিএসএফ নাম জানি না, আমি বিএসএফ নাম জানি না, আমি বিএসএফ ছিল।
একটা ক্যামেরাম্যান না ক্যামেরা করতে পারিনি, দেখলাম যে মুসলধারে ওখানে দুই চারটা লাঠি ঘা মেরে দিল। হ্যাঁ, ওই যে বিএসএফ জওয়ানগুলা ছিল, আমি এই সাইডে দাঁড়ানো, মানে আমার এই সাইডটা দিয়ে মারপিট শুরু হলো। তখন আমি হ্যাঁ, আমাকে করেনি, দেখলাম আওয়াজ হলো, তখন দেখলাম ওদের হাতে লাঠি চার্জ হচ্ছে।
মানে বিএসএফ লাঠিচার্জ করছে আপনাদের
তখন দেখলাম আমাদের পরিচিত দাদা ভাইরা লাঠি চার্জ হয়েছে
মহিলাদের উপরে লাঠিচার্জ হয়েছে।
মহিলাদের। আমি ইনাদেরকে দেখতে গিয়ে ওনাদিকে আবার ওইদিকে শুরু হয়েছে, কিন্তু ছেলেদের মধ্যে যে দুই একজনের হয়েছে সেটা আমি ডাইরেক্ট দেখেছি, মানে আমি ভিডিও করতে পারিনি।
না, একজন মহিলাও বললেন তাকে মারা হয়েছে আপনাদের মধ্যে।
হ্যাঁ, মহিলারা বলছে তাদেরকেও মারা হয়েছে নাকি, কিন্তু এটা প্রশ্ন না, প্রশ্ন হচ্ছে মা বোনরা যারা জানে না 4 দিন ধরে জনকল্যাণ শিবির যে হলো তাদের ফর্মগুলো কোথায়?
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।